अस्ति दिदीले साह्रै नराम्ररी गाली गरेछ नि मलाई, मैले पछि सुन्छु, अहिले भिडियो बनाएर रहेछन्। त्यस्तो त बोल्न हुन्न के लेडिस भएर यार।
ऊ बोल्छु भने दिउँ किन दिउँ? फोन तानी है।
हजुर भन्नुहोस् त। नमस्ते, मेरो नाम आकृति लामा। यहाँ सबैले सोध्दै हुनुहुन्थ्यो, मेरो अनुहारै भरि ऱ्यासेसै ऱ्यासेस आएको छ अहिले म होइन। माइला दाइले सरापेर यस्तो भएको चाहिँ।
हो भनिदिनु न।
माइला दाईलाई जो गाली गर्ने, अझ माइला दाईले सरापेको अरे, मैले के सरापेको?
माइला दाइले अस्ति गाली खाने बाटो बनाउनु भएको भएर गाली गरेको हो मैले, त्यसको लागि म फेरि माफी माग्न पनि चाहन्छु। मैले अस्ति पनि मागेको हो सुरुमा, फेरि उहाँले माफी नदिने बाटो गरेपछि मैले फेरि गाली गरेको हो। त्यही भएर कृपया गाली खाने बाटो कसैले पनि नगर्नु होला। गाली खाने बाटो गराएपछि गाली दिनैपर्छ। हजुर हस् त, नमस्ते।
यस्तो हुन्छ कि दिदी, गाली गर्न कि हामीलाई आउँदैन र कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
मेरो नाम
मलाई आउँदैन गाली गर्नु।
गर्नु न त, मैले नगर्नु भनेकै छैन। मलाई त गाली दिए पनि मलाई त केही मतलबै लाग्दैन। यदि गाली खाने बाटो गर्छु भने मैले मलाई गाली दिँदा हुन्छ। यदि कसैले गाली खाने बाटो गर्छ मलाई भने मैले गाली
एउटा कुरो भनौँ तपाईँलाई, भनौँ बिनुजी, तपाईँलाई के भन्छु नि मैले, तपाईँले सबै गर्नु, गाली गरे पनि एउटा तरिकाले के त्यो शब्द ननिकाल्नु होला कि तपाईँ एउटा लेडिस हो, भोलि विवाह गर्नु
दुइटै कुरा भन्नु न, दुइटै कुरा भन्नु। मलाई त्यो स्वतन्त्र बोल्ने बानी छ। मलाई त्यो मिलाई मिलाई गाली गर्न आउँदैन।
होइन, कम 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 बोल्नु।
मलाई रिस उठेमा जे मुखमा आयो त्यही गाली गर्छु।
सामाजिक समाज घर यता यस्तो हुन्छ कि सामुन्ने सामुन्ने साथीभाइ भेटेर भन्ने एउटा अलग कुरा हुन्छ। यो सामाजिक सञ्जाल हो नि, यहाँ त लाखौँ करोडौँ मान्छेले हेरेको हुन्छन् कि।
हो, मैले त्यति बेला तपाईँलाई भनेको हो नि त।
अझ माइला दाईको फिल्डमा आएर माइला दाईलाई अहिले नचिन्ने संसारमा कोही छ र?
अनि मैले चिनेको
पुरै चारौँ तरफ तपाईँको भाइरल हुन्छ। तपाईँले के नचिन्ने, उसै दिन पहिलो दिन भन्नुहुन्छ मलाई चाहिँ प्यारो गर्नुहुन्छ र भनेर पहिलो दिनै भन्नुहुन्छ। तपाईँले के को नचिन्ने?
जिस्काइदिएको पो त, यहाँ बहिनीलाई जलाउनुलाई जिस्काएको मात्र हो। मेरो त प्यार त छैन कोही पनि।
कसलाई जलाउन अरे?
यिनीहरूलाई जलाउन।
गाली किन गर्नुभएको त फेरि तपाईँले?
ऊ हाँस्तिर के अब त्यहाँ हेर न मन्द मुस्कान, अब यो त किलर हो क्या हौसा त आमा एपिक दिइरहेको किलर।
यस्तो हो क्या, तपाईँले उसलाई त्यति प्यारो गर्नुहुन्छ बिउलाई तपाईँले होइन, अनि हामी बिउको साथी, हामी सँगै खेल्छौँ, रमाइलो गरेका छौँ। मलाई गाली गर्दा त सोच्न पर्छ नि त तपाईँले पनि।
तपाईँले पनि मलाई न्यु खोज्दाखेरि सोच्न पर्थ्यो नि त। म त त्यो स्वतन्त्र पाराले गाली गर्न आउँदैन मलाई।
मैले कहाँ गाली गर्दा तपाईँलाई कुनै त्यहाँ हेर,
त घुमाइ फिराइ तिमीलाई यहाँनिर ठेस लागोस्, तिमीलाई त्यहाँनिर भेस लागोस्, त्यस्तो भन्न आउँदैन मलाई। म त रिस उठेपछि मुखमा जे आयो पटक टटक गइहाल्छ। म फेरि राम्रोमा राम्रो, नराम्रोमा एकदम नराम्रो, योभन्दा पनि बढी नराम्रो हो म फेरि। यसले केही पनि बोल्दैन होला मेरो अगाडि, मैले बोलेको सुने भने तपाईँको कानको जाली फुट्छ, त्यति चाहिँ हो।
यस्तो हो के बिनुजी, तपाईँले
म राम्रोमा एकदम राम्रो छु माइला दाइ, नराम्रोमा एकदम नराम्रो छु। मैले तपाईँलाई अस्ति त्यो तपाईँले म यो लाइभ छोडेर गएपछि तपाईँले मेरो फेरि कुरा गर्नुभएको थियो।
मलाई तपाईँले राम्रो
मैले त्यति बेला बल्ल आएर दाइ तपाईँले मेरो बारेमा यसरी भन्नु के अरे, तपाईँले मलाई कुट्छु यताउता के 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 भन्नुभएको थियो। सुरुमा जिस्काउन सुरु गर्नुभएको तपाईँले, म पनि जिस्किएँ ठिक छ ल भनेर म यहाँबाट गइसकेपछि तपाईँले चाहिँ अनि आफ्नो त्यो मनमै लिगेर तपाईँले मलाई त्यसपछि अनि गाली दिन थाल्नुभयो। त्यसपछि मलाई रिस उठेर आएर म तपाईँसँग राम्रोसँग कुरा गर्न आउँदाखेरि हाँसी हाँसी कुरा गर्दाखेरि दाइ कन्टेन्ट हो नि त, लु भयो नि त भनेर भन्दाखेरि तपाईँले फेरि मेरो कुरा गर्नुभयो। त्यसपछि मलाई रिस उठेको है तपाईँलाई, किनभने आफूले जोक गर्छ भने आफूले जोक सहन पनि सक्नुपर्छ क्या दाइ, बुझ्नु भने यति कुरा चाहिँ बुझ्नु। तपाईँमा चाहिँ त्यो क्षमता चाहिँ छैन। तपाईँले जोक गर्नुहुन्छ भने मैले जोक गरेको तपाईँले सहन सक्नुहुन्न, त्यति क्षमता चाहिँ तपाईँसँग
Thank you दादा।
कन्टेन्ट भनेर चाहिनु पऱ्यो एउटा आफूभन्दा आदरणीय मान्छेलाई चाहिँ लड्न आइयो सिङ्गल सिङ्गल भन्ने हो, भन्नुहोस् त।
छैन नभएको कुरा। अनि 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 सुरुमा तपाईँले जिस्काउनु सुरु गर्नुभएको हो नि त। सुरुमा तपाईँले सुरु गर्नुभएको नि त जिस्काउनु। मैले जिस्काउँदाखेरि तपाईँलाई किन टाउको दुखेको त नि? जोक गरेपछि जोक सहन सक्नुपर्छ के।
झगडा गर्नु न हौ केटाकेटीहरू।
जोक होइन, त्यो जोक होइन, त्यो अलि सोचेर बोल्न पर्छ कि हेर्नुहोस् त।
अनि होइन ल, होइन भन्नु भएन, तपाईँले आफूले सुरु गर्नुभएको, तपाईँले मनमै लेखेर के अरे गर्नुभयो होला।
अब म तपाईँको जग्गा केटो हुन्थ्यो भने नि कुनै मैले चाहिँ त्यसलाई चाहिनु पर्यो सात पुस्ता याद गर्ने हिसाबले भन्ने। म सोझोमा सोझो छु, लाटोमा लाटो छु। जब म आफ्नो चाहिँ पारामा आउँछु नि मलाई संसारमा कसैले पनि रोक्न सक्दैन। म त्यस्तो मान्छे हेर्नु, म डराउनु, मलाई लास कसैले मेरो लास कुदाइदिउन्, कसैले मेरो केही पनि गरून्, मैले त भने नि यो टाउको अलग मेरो सास यति बाँकी रहन्छ नि म चाहिँ पछाडि हट्दिनँ। म त्यस्तो मान्छे हुँ जब आवेशमा आइसकेपछि।
ओ गुड गुड गुड। हो, यतिको चाहिँ हुनुपर्छ है।
म चाहिँ लाटोमा लाटो, लाटोमा लाटो छु, सोझोमा सोझो छु, सबैलाई प्यार गर्छु, सबैलाई इज्जत गर्छु, सबैलाई रिस्पेक्ट गर्छु।
Thank you. जान्छ पर्दैन।
यदि मेरो इज्जतसित कोही खेलवाड गरो, मलाई कसैले चाहिनु पर्यो युज गरो, मेरो
यतिको।
तपाईँले सुरुमा सुरु गर्नुभयो नि त माल्दै, अनि आफूले सुरु गरेपछि आफूले सुन्नु पर्दैन।
गर्दन चाहिँ फुटेला, मेरो परानको यति सास रहेसम्म
ल आउनु न त खेलौँ लु, मेरो ब्रोडमा आउने हो।
Thank you.
त्यस्तो मान्छे हो।
यतिको चाहिँ हुनु पऱ्यो क्या बिउसँग गेम खेल्ने मान्छेको, बुझ्नुभयो नि?
त्यस्तो
अहिले मन पऱ्यो बल्ल मलाई। यतिको चाहिँ हुनु पऱ्यो क्या, त्यतिको भएर हुँदैन। तपाईँले हेर्छ त यो पालि सबैले होइन?
यत्तिकै चाहिँ हुनुपर्छ। फेरि भन्नु त घोटीसरी के गर्नु रे, प्याक्क गर्नु प्याक्क निकालिदिने, बुझ्नु नि? क्याच कसरी खाने अन्त कस्तो हाँस्छ, राम्रो भनिरहेको छु त्यही पनि
भयो म बोल।
यत्तिको चाहिँ हुनुपर्छ क्या, बुझ्नु? यत्तिको चाहिँ हुनुपर्छ। यत्तिको भएन नि हेप्छ क्या सबले,
ल ल ल साथीहरू सबैले डबल ट्याप गरौँ।
होइन? तपाईँभन्दा टिकटक स्टार अनि जापानको अनि जापानको टोकियो हल्लाउनु भएको मान्छे, हामी त यहाँ नेपालमा बसेर एउटा इन्डियाको बोर्डर त गएको छैनौँ।
4000 जना हुनुहुन्छ यहाँ, 4000।
गाह्रो छ नि त। गइस् इन्डिया? पासपोर्ट त छैन हामीसँग।
कस्तो छैन पासपोर्ट?
मेरो त केही पनि छैन, नागरिकता त छैन मेरो।
मेरो छ, मेरो नयाँ त पासपोर्ट सबै छ।
होइन अब जमाना, अब जब हामी म 20
मिस्टेक झार्नुपर्छ ल।
म कहिले अफ्रिका आएको।
सुन आज मेरो कहानी भन्छु कि म जब 22-24 वर्षको थिएँ नि यङ उमेर, त्यति बेला मेरो अगाडि पछाडि दुई चारजना आए पनि म डराउने थिएँ, पछि हट्दैन थिएँ कि, त्यस्तो थियो, त्यति फुर्ती थिएँ।
हजुर कस्तो अब दुई चारजना, म यहाँ 10जना केटा ढलिदिन्छु।
दुई चारजना चारजना एन्ड
जब दुई चारजना भन्नुहुन्छ ग्रुपमा अब आँट्ने कि पाक आइज कि आइज कि म दिन्छु भन्ने हो क्या, बुझ्नुभयो त्यो?
तिमीलाई त कुरै गर्नु परेन, तिमीले त अहिले पनि
ल भन्नु भने तपाईँको स्टोरी सुनौँ ल, भन्नु न, भन्नु न।
ए म पनि त्यस्तै थिएँ कि
दुईजना मात्रै भएन यसरी त, जम्मा दुई चारजना मात्रै, म मात्रै गाउँभरिको बटुल्थेँ होला।
गाउँभरिको।
हो भन।
अच्छा
त्यही हो, बटुल्नु गाउँभरिको।
त्यही भएर झगडा गर्ने, झगडा चाहिँ कस्तो परिस्थितिमा गर्ने हो भने जहाँ आफ्नो जहाँ झगडा त्यहाँ गर्ने हो, लड्ने त्यहाँ हो, लडाइँ त्यहाँ गर्ने हो, जहाँ आफ्नो चाहिँ नपऱ्यो शरीरलाई खतरा छ, आफू बाँच्नको लागि अनि बल्ल आफ्नो इस्तेमाल गर्ने हो।
डबल ट्याप गर्नु मिस्टेक हाल्नुपर्छ।
त्यहाँसम्म कसैले एक गाला हान्छ भने पनि अर्को गाला थापिदिनु पऱ्यो, यता पनि हानिहाल्ला भन्ने। 3 थप्पर कसैले हान्छ भने त्यसपछि त्यसलाई नछोड्नु। पहिलोचोटि हान्छ सम्झाउनको लागि, दोस्रोचोटि हान्छ खबरदारी गराउनको लागि, तेस्रोचोटि हान्छ आफ्नो ठानेर हान्छ। यदि चौथोचोटि हात निकाल्यो भने अनि बल्ल त्यसलाई आक्रमण गर्नुपर्छ, त्यसभन्दा पहिले छुनु हुन्न।
कसरी हाल्ने देखाउनु त मलाई? तपाईँ त इन्टरभ्यू हेरेको तपाईँको मैले त्यो के अरे ब्ल्याक याखण्डा हो के भयो के खेलेको अरे बिर्सेँ मैले, भन्नु न।
त्यही हो कि एकचोटि कसैले हान्छ भने पनि अर्को गालो थापिदिने, यता हाने यार, यता अलि दुखेन, अझै एकचोटि रन्काइदिए भन्ने।
कमेन्टमा के लेख्छ, पिण्ड खाने बाजेसँग के जिस्किरहेको बाजे भन अरे। तिमीहरूले भन्नुहुन्छ म भन्दिनँ बाजे, किन भन्नु म बाजे पत्ते अब बाजे भन्नु म। पिण्ड खाने बेला भइसक्यो के अरे यस्तो नलेखेर यार, यस्तो अति भयो, टु मच भयो।
ल ल ल साथी हो, साथी हो, हुनसक्छ त्यसैको पिण्ड जसले लेखेको छ त्यसैको पिण्ड खाने बेला आउला। कसको के भरोसा छ र जीवनको, कसैको भरोसा हुन्छ र?
यहाँ भर्खर 22 वर्ष पुग्यो अरे, अनि पिण्ड खाने बेला बाउसँग के बसेको, म 22 वर्षको हो, मसँग आएर जिस्क्यो, तिमी 21 वर्ष पुग्यो भन्दैछ।
22 वर्ष के त 15
यस्तो नलेख्न यार प्लिज, यस म्याटरै गर्दैन।
तिमीसित जिस्किन त त्यसको औकात पनि त हुन पर्यो नि, छ अरे औकात जिस्किने।
भन्नु त, त्यही भनेको
त्यसको औकात छ अरे सोध त, तिमीसित जिस्किने औकात छ?
छैन अरे भन्नु त।
नभएकाले फेरि किन कमेन्ट लेख्ने त?
अच्छा म यार
दम हुन पर्यो नि त, बिउसित जिस्किनलाई त दम राख्नु पर्छ, छाती यहाँ रङ उम्राउनु पर्यो, त्यसै जिस्किन सक्छ बिउसित कोही? छाती यहाँ दम हुनुपर्छ बिउसित जिस्किनलाई, जस्ता जस्ताले जिस्किन सक्छ। फेरि
त्यही भयो।
बिउसित जिस्किनलाई पनि दम चाहिन्छ केटा हो, त्यसै कोही हर कोही जिस्किन सक्दैन उसित, उसले त काँचै खाइन्छ क्या र। यस
त्यो चाहिँ मिस्टेक झार्नु पऱ्यो र लास्टमा कुकुर हानेर
6 विनस्टिक भइसकेछ मेरो। ल ल जिताइदियो, बिउलाई जिताइदियो केटा, एउटा केही छैन, यतातिरका उता गएर जिताइदियो।
जिताइदियो अरे कि हजुर। तपाईँ 4 लिएर आउनु भएको थियो ल, म त पिण्ड
3 भएछन्, जित्छौ जित्छौ तिमीले पनि जित्छौ।
भने के
तर यो पब्लिकले बोल्ने भाषा बोल्न हुन्न के बिउ, यिनीहरूले त जे पनि भन्छन् यहाँ आएर होइन।
तिमीहरू भन्ने होइन कि हामीलाई पब्लिक नै राम्रो, पब्लिक नभएसम्म अनि तपाईँमा डबल ट्याप कसले गर्छ? पब्लिक नभए एउटा रोज कसले हान्छ? तपाईँहरू मात्र हँ परेर यसरी मुख थापेर thank you
त्यही दिदीले सिकाएर होला मलाई नम्बर पनि नदिएको अहिलेसम्म, यसलाई नदिए भनेर दिदीले।
हो किन भन्नु ल?
Thank you. फेरि भन्नु त।
ल है, कमान कमान कमान, मैले एकैचोटि भन्छु, दुई पटक भन्दिनँ। जे भन्छु एक पटक। ल है ल है, कमान कमान कमान। त्यही भएर होला म्यासेजमा नम्बर नदिएको मलाई।
केस डबल ट्याप विन स्टिक झार्नुपर्छ।
अब यहाँ गेम खेल्न पर्छ, फोन कहाँ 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 छ बिउ चाहिँ कसरी थाहा पाउने मैले?
तपाईँ अहिलेसम्म त्यो नम्बर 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 भन्दा राति सपनामा कति, त्यही भएर भन्छु म टाइममा घर जानु सुत्नु भनेर कि तपाईँलाई म राति पनि नम्बर नम्बर नभन्नु, उल्टो नम्बर यहाँ यहाँ नम्बर लिएर आउनु रे बेसी हो किन भन्नु त? म साँच्चै भने कि गलत भनेर भन्नु त? त्यो मनमा नै बाइक कुदाइदिने कस्तो तरिकाले मन राम्रो लाग्यो। Thank you guys, यो विन स्टिक झार्नुपर्छ ल, डबल ट्याप। यस्तो नलेख न यार, पिण्ड खाने बेला भयो भने जसरी भयो भने के भयो त, हामी पनि यतै एजमा जाने हो।
तिनीहरूलाई भन के पिन्ना खाने बेला भयो भए पनि ल त्यो कति वर्षका छ त्यसले चाहिँ मेरो डान्समा कम्पिटिसन गर्न सकोस् त, सक्छ?
ए भयो, तपाईँको डान्स यही त हो, पख्नु, म सक्छु तपाईँको डान्स गर्न, पख्नु। जहिले डान्स मात्रै डान्स मात्रै भन्ने यार, कति ए होइन डान्स
आएर यहाँ सामुन्ने नाच्न पर्यो कि उहाँले नाचेर भएन, यहाँ सामुन्ने आएर नाच्न पर्यो मसित।
तपाईँको डान्स
तिमीले किन देखाइछौ त? यस्तो कमेन्ट गर्नेवालालाई भनेको हो क्या बिउ, तिमीलाई भनेको होइन,
तपाईँको यही होइन।
कमेन्टकोलाई भनेको। मेरो एउटा डान्स छैन नि त, मैले हजार थरीका डान्स गर्छु।
ए वाइट गर्ल thank you. ए नामनगर चाहिँ
के त्यो कमेन्ट गर्नेलाई भन के केमा मेरो कम्पिटिसन गर्न सक्छ। त्यो 20 वर्षका केटाहरूलाई म च्यालेन्ज दिन्छु, आइयो कुन चाहिँ एङ्गलमा मसित चाहिँ नम्बर च्यालेन्ज गर्न सक्छौ?
नामनगर चाहिँ
खाना बनाउने, मार्सल आर्ट, योगा, डान्स होइन, इङ्ग्लिस, कुन चाहिँ बॉडी बिल्डर, कुन चाहिँ चिजमा मसित च्यालेन्ज गर्न सक्छौ? आइजाऊ मैदानमा, खुल्ला च्यालेन्ज दिन्छु, आइयो। को छ कोही माइकालाल? 20 वर्षका 22 वर्षका केटा आइयो यहाँ, सामान्य भन्छु मैले। माइला दाइ हो माइला,
पड्काउँछन्। Thank you.
अझै त त्यति दम राख्छ क्या दाइले हर चिजमा, एउटा चिजमा होइन। यो घमण्ड होइन है, फेरि यथार्थ कुरो हो। आइयो 50 चोटि यहाँ सिटअप गरेर देखा, पुसअप गरेर देखा, 50 चोटि पुसअप गर्ने दम राख्छ अहिलेसम्म, 50 चोटि 50।
दम छ।
कसले I love you लेखिदियो।
I love you baby. सबै
Apsara Nepal, Apsara Nepal, thank you so much. 3000ले हेरेका छन् है ल सबैले। चितरी छेत्री छेत्रीजी यार मलाई रिस मात्रै उठाएको छन् यार आज।
आइयो भन्ने होइन कि आइजो भन्ने हो, हुन्तो खान्तो भन्नुहुन्छ अनि बुझ्दैनन्।
कस्तो रिस उठायो।
आइयो भनेको के हो? आइयो भनेको त आच्छा दुख्यो भनेको आइयो भन्छौँ हामीहरूले। फोन आयो तपाईँको त्यहाँ पसलमा।
आउँदै भने रेस्ट टाइम हो मेरो।
रेस्ट टाइममा पनि हग्ला जस्तो गरेर गाली गर्नुहुन्छ अनि
के अरे
रेस्ट टाइममा पनि हग्ला जसरी अनि गाली गर्नुहुन्छ। आइयो आइयो भने किन आइयो आइयो भनेको आफूले आची आएको भन्छ कि आइजो भन्ने हो, आइजो भन्ने हो।
यस्तो हो क्या बिउ, मैले के हो भने मलाई कसैले नजिस्काउनुलाई मैले केही भन्दिनँ, मैले सुरुवात कसैलाई पनि नराम्रो गर्दिनँ। यदि मलाई कसैले जिस्काउँछ भने मलाई पनि त रिस उठ्छ क्या भन्छु। जिस्क्याएपछि
छोडिदिनु यो। I love you too. त्यो टोपी लाउनु त उताको। I love you too.
किन टोपी लाउनु? मैले तिमीलाई यो लाउ त्यो लाउ भनेको छु।